ल मैले चाहिँ यहाँ चाहिँ डुब्की लगाइनँ है।
Where the bass gets you moving. Couple hits to the face. I know that I need time now, yo, I gotta go and find my way. My name came up a lot, it sounds more when I was not around. Certain people that I know, they ain't no longer about. Unless you heard it from me, then you ain't heard it from me. Got it from me.
Good morning guys है। आज चाहिँ डे 5 बवालै भइरहेछ राइट now है। हामी चाहिँ मुक्तिनाथ अब दर्शन गर्ने, अनि त्यसपछि पोखराको लागि जाने, अनि भोलि पोखरा मस्त घुमिन्छ होला, थाहा भइहाल्छ। सही हो। उठाउँ क्या, यो कस्तो मोबाइल चलाएर बस्छ क्या। You can see our guys, यहाँ पछाडि कपडै कपडा छ है। लास्ट चिसो छ पुरै है। घाम त्यहाँ माथि लागेको छ। ए है, होटल चाहिँ पुरानो तरिकाको एकदम सही छ क्या।
Doesn't wanna fall in love. Doesn't wanna
अगाडि हो।
For just this moment. So turn out the lights and let's make a deal to just enjoy it. I'm not thinking about forever. I won't care if we don't end up together.
बस सही हो।
Let's get high tonight, 'cause fuck how we feel, yeah. But for now, I won't give it all away, 'cause I don't think I'll stay. No, I can't be the only one who doesn't wanna fall in love.
मजा आएको है, क्या मजा, सिन त बवाल देखिरहेको छ क्या।
Doesn't wanna fall in love.
सही। जय जय जय।
Doesn't wanna fall in love.
अँ अँ मुक्तिनाथ भगवान की जय। मोबाइलबाट पुरै भिडियो चल्दैछ यहाँ है टक्क।
ओ काका,
हाँ भतिज, का हाल बा? का
काका यो ठाडो बोकेर के गरिरहेछ?
ल गरिरहेछ।
काकाले भ्लग गरिरहेछ।
हँ तिमीले किनिहाल्छ नि।
सिक्का चाहिँदैन हामीलाई।
ज्वालामाई।
पानी खाने हो र होइन नि है?
पोख्देऊ। फाइनली माथि है। ओहो बाबालाई भगवान रक्षा गर। लाइन धेरै छैन।
ल
मैले चाहिँ यहाँ चाहिँ टोपी लगाइनँ है। घुमाउन आऊ पहिला आऊ न, यो हिउँ हो। पूजा सुजा नि सक्यो टक्क, अब जाने क्या चिसो छ। अब यहाँबाट हामी पोखरातर्फ होइन, आज सिधै पोखरा। लास्ट एक्सट्रिम राइड हुन्छ होला आजको चाहिँ, बवाल हुन्छ है।
रस दादा केटा सब
है पूजा गर्नु है।
क्या है, जिउ पनि कस्तो आनन्द भएको नि मेरो
कस्तो त्यो दिमागमा पनि पोजिटिभ भाइब्स मात्रै आइरहेको छ क्या, त्यो नेगेटिभ भन्ने चिजै छैन क्या है।
है। सय सय क्या त्यो हुन्छ नि त्यो आनन्द कि होइन, जिउ नै हलुका भएको छ क्या, आनन्दको है।
आनन्द क्या, त्यो हलुका क्या, मनै हलुका के। अनि
क्या मजा आइरहेको छ क्या मलाई पनि।
नौतु भन त तिमीहरूले नदिए त
त्यस्तो हुन्छ नि फिलिङ चाहिँ छुट्टै, त्यो छिर्नुभन्दा अगाडि अलिकति डर लाग्यो, छिरेपछि छुट्टै मजा आउने, क्या मजा आउने क्या।
ल भयो कि भयो दिएको बाटो मान्छे।
पाप पखालियो, अब जाने नजाने पाप गरिन्छ गरिन्छ होइन।
अब चल्दिउँ होइन, छिटछिटो रुममा गएर होइन, चिया पक्रिन्जेलसम्म ड्रेस सेस पारेर माथि आइदिउँ होइन। ठिक हो कि नै?
चिया भन्दा नि यसो चौकी के खाएर निस्किनु अलिक बाटो फेरि के आयो
यहाँ त लास्ट महँगो पर्छ नि फेरि चौधरी।
यो हो क्या सही हो, सही हो गाइज, बवाल है, रमाइलो भयो, आनन्द आयो।
बवाल बवाल।
Let's see, अब हेर्दै जाउँ के हुन्छ। Let's see है। अब चाहिँ हामी पोखरातर्फ लागेको, होटल बम मार्ली हामी यहाँ बसेको चाहिँ यहाँ हो है। चिल ठाउँ छ बस्नलाई चाहिँ, आनन्द छ, त्यस्तो केही प्रब्लमहरू छैन। रुमहरू पनि दामी छ खानाको लागि चाहिँ होइन, 1 रुपियाँ नघट्ने रे, सो ठिकै छ। 400 रुपियाँ पऱ्यो एउटा चौचौको। बवाल हो बम मार्ली, सही हो, किनभने बम मार्ली हो नि त होइन। सही, let's go. Om नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हो त्यहाँ माथि नि दामी मूर्ति रहेछ है, पुरा खतरा क्या ठाउँ बस्न ओर्नलाई आनन्द क्या। मुक्तिनाथ पनि, ल मुक्तिनाथ भगवान् सबैको रक्षा गरिदिनु है। Let's go. अब कहाँ गएर तेल हाल्ने हो? टक्क उता माथि होइन, यस्तो टाइममा त उता माथितिर टक्क बसेर टेन्ट हालेर होइन क्याम्प फायर गर्न कति मजा आउँछ होला, सही मजा आउँछ नि। यो बस पार्क मुक्तिनाथको कागबेनी 11 किलोमिटर, सही हो, 11 किलोमिटर चाहिँ अब न्युटोला जानु पर्यो। ल चुम्बेश्वरी, ओ त्यो माथि त पुरा हिउँ छ क्या, त्यहाँ माथि टक्क बस्न पाए त है कस्तो आनन्द आउँथ्यो होला क्या, जिन्दगी सफल हुन्थ्यो होला। मस्त स्याउको बगान क्या, सही है। आमा सानो स्याउ बगान छ त, ओ पहेँलो रातो कस्तो थरी थरीको हो स्याउ, यो पुरै स्याउ बगान क्या खतरा। ल ल बबाल, ल बबाल, ल बबाई मुक्तिनाथ, बबाई लोमङथान कागबेनी है। लास्ट मिस गर्छु यार म यो ठाउँहरूलाई कसम से क्या, मनै हुन्छ नि अझै पनि होइन, के भन्ने अब यस्तै हो, सधैँ बसेर पनि सकिँदैन होइन। तर अब ठाउँ यस्तो छ क्या, अब हामी चाहिँ उतातिर बसेर अब हामीले यो ठाउँहरू देख्दैन नि त, त्यही भएर हामीलाई चाहिँ दामी लाग्छ होइन। बिच बिचमा होइन सानो सानो गाउँहरू छ, एकदम ढुक्क क्या, केही टेन्सन मान्नु पर्दैन, तेल मजाले पाउँछ होइन। माथि माथि गएपछि एउटा न दुइटा, एउटा केही न एउटा भए पनि वर्कसप भेटिन्छ होइन, केही टेन्सन लिनु पर्दैन, चिलमा आयो हुन्छ। अलिकति एक्सपेन्सिभ चाहिँ वाइल्ड एक्सपेन्सिभ छ यार यो ठाउँ चाहिँ, अलिक बढी नै एक्सपेन्सिभ छ क्या।
बवाल है। जोमसोमको एयरपोर्ट प्लेन त छ कि छैन? छैन होला प्लेन। हेर्दा हेर्दै है अप्पर मुस्ताङ पुगेर नि फर्क्यो यार। अब मार्फा गल्लीभित्र छिर्छौँ, जेरी गल्ली हो क्यारे है, के के हो? कसम यार, पहेँलो रातो हरियो हो, स्याउ त के हो? दामी दामी। यही हो जेरी गल्ली। क्याडक्स। मिठो हरियो स्याउ क्या गुलियो। जेरी गल्ली।
A few moments later.
यहाँ आमाकोमा स्याउ स्याउ जम्मो के के किन्यो है, मोजा सोजा किन्यो। अब जाने मजाले बिस्तारै बिस्तारै अगाडि बढ्ने। लेतेमा खाना अर्डर गरिसकेको छ क्यारे, जाउँ खानासाना खाने। अनि त्यसपछि दामी कुद्छ भने स्याउको पुरा स्याउ त निक्लिसक्यो होला। ए यतातिर छ अझै रातो रातो बास।
Started as a whisper, message from a new world I'd never known. Something about it felt like it'd been waiting my whole life. Is this home? I can hear each sound calling my name, and I feel angels around when I start to sing, and suddenly it feels like heaven's not so far away. Tell me, can you hear the symphony?
बल्ल देख्न थाल्यो क्या हरियो रुखहरू है। सो उतातिर त छैन भने। के भएको त्यो?
I can't help but think that it's meant to be, that I'm finally right where I'm supposed to. Oh, if I let you into the secret, would you listen? I can hear each sound calling my name, and I feel angels around.
तेरिका कसरी ठोकिरहेका म त। तिमी कसरी ब्रेक हान्दा भन त, किन अगाडि ब्रेक हान्दा? आइरहेको थियो त केटाहरू।
खालि झार आएको थियो। के भयो? भोलि
मान्छेलाई केही भएको छैन।
बाइक हेर, बाइक हेर। तिमी ठिक छ?
पछाडि हेरिरहेको थियो, मेरो साइडलाइट गयो। हेत्तेरी कस्तो ठोकिरह्यो। म खासमा तिमी बिस्तारै आउँदै मैले तिमीलाई हेर्दै थिएँ, उसले ब्रेक हानिदियो कि, मैले त ब्रेक हान्दैन होला जान्छ होला भन्दा नि
कसो टोकेको?
म त यो साइड थिएँ,
त्यस्तो केही भएको छैन सर भन्ने। मेरो यहाँ चाहिँ स्क्र्याच भयो यार, डेन्जर।
म त क्या यस्तो सोचेँ क्या, म सायद उता जान्छ सोचेँ क्या म।
होइन मैले त तिमी चाहिँ जान्छ होला, म अभिषेकलाई हेर्छु भन्ने सोचले आइदिएँ। हे भगवान्
केही छैन अब, केही छैन होइन, केही छैन यार, केही लाग्दैन आफ्नो आफ्नो।
सरी है। उफ यार हेट लड्यो।
लडिरह दुईजना लडिरह।
बाइकमा बसेर हेर त,
त्यसलाई गाए जस्तो है।
मेरो सेटलाई त गयो।
अलि झिक्दै
अब बाइकै स्टार्ट नहुने होला।
हुन्छ।
ठिक छ। हेत्तेरी
यसले मलाई लिडिङ टक्कै हेरि
मैले तिमीलाई यसरी हेरेको ठ्याक्क टर्निङ हुन्छ, मैले उसले रोक्दैन सोचेँ होइन, ठ्याक्क उनी स्लो आयो, हामी पनि स्लो सोचेँ, ढ्याप्पै जुरिहाल्यो क्या।
त्यो धेरै स्पिड पनि छैन, स्लोमै दिँदा।
आँदैन नि। म त 5 गियरमा आनन्दले पेट्रोल बचाउँछु भनेर आएको। पेट्रोल हाल्दा दिमाग खराब भइसक्यो।
A few moments later.
त्यस्तो साह्रो चाहिँ केही भएन है, ड्याम्मै लड्यो कि। हेत्तेरिका। तर सेफ्टी गियरले पनि होइन धेरै बचायो यार। कस्तो मेरो हात त यस्तो दुखिरहेको छ नि यो साइड, हातमा प्रेसर पऱ्यो, साथीको खुट्टामा प्रेसर पऱ्यो। म पछाडि फर्केर, मेरो गल्ती नै हो, मैले पछाडि हेरेन हुन्थ्यो है। उफ, धन्न केही भएन है। ठुलो दशाले जोगायो क्या, ठुलो दशाले होइन जोग्यो, सबभन्दा ठुलो कुरो त्यही हो है। जस अझै पनि पेन क्या गरिरहेछ, बट लाइफमा होइन सेफ्टी गियर is important क्या है। बाइकर्सहरूको लागि चाहिँ सेफ्टी गियरले बचायो यार। हात चाहिँ अलिअलि दुखिरहेको छ, साथीको खुट्टा दुखिरहेको छ अरे है, त्यति मात्रै हो, त्यहाँभन्दा धेरै चाहिँ केही भएको छैन। मेबी अब लेते आइपुग्नु लाग्यो, ऊ त्यता अब क्या अरे लेते, अनि खाना खाने अनि जाने। यहाँ बसेर खाना खाएको चिसो ला, केटा रेडी हुँदैछ। खाना खाएपछि अल्छी लाग्छ, मेरो हात लास्ट दुखिरहेको छ यार, यस्तो दुखिरहेको छ नि यहाँ, हुन्छ नि अब के भन्ने। पन्जा लाउँछु म अर्को पनि, चिसो भयो अहिले, पानी पऱ्यो भने मात्र गर्छु। बाटो त एक्सट्रिम डेन्जर कसम बवाल छ क्या, कसम क्या, धुवापछि सुकाउँछ भने जस्तै हो कि, गाह्रो जानु नि गाह्रो अनि गइसकेपछिको त्यो फेरि मजा चाहिँ छुट्टै छ क्या त्यहाँको, त्यो हुन्छ नि ओ my God भन्ने हुन्छ क्या, ओ भन्छ क्या जसले पनि ओ क्या, एकचोटि चाहिँ ओ र जसले सोध्छ होइन त्यहाँ आएपछि नेपाल चाहिँ हो क्या, बाहिर किन जानु है, पहिला नेपाल घुमाउँ न मस्त, जे जस्तो भयो भने होइन हाम्रो पनि बोर्डरमा चाहिँ होइन हाम्रो पनि ब्यारिक हुनुपर्ने हो क्या, हाम्रो पनि एउटा क्याम्प हुनुपर्ने क्या। हाम्रो क्याम्प त तल छ क्या, तल क्या, चट्टान एउटै सिङ्गो ढुङ्गा क्या, आमामामा है।
ओहो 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 ओहो, आमामा। आउँछ सोल्टी आउँछ, स्कुटी नि बवाल आउँछ यार। सही हो, जहाँ एडभेन्चर छैन त होइन, त्यहाँ मजा नै केही नै छैन क्या कसम से। पावर हुने क्या डोजरमा है। ल सही हो। आमा ल ओके बाई बाई बाई। भाग्य साथ दियो भने पछि फेरि भेटौँला रिक्से झर्ना। बाई। दामी खतरा थियो यार ठाउँ। हेत्तेरिका त्यसरी ल्याउनु परिरहेको छ यार। गाडी अड्क्यो कि सक्यो, गाडी अड्क्यो कि सक्यो, गाडी अड्क्यो कि सक्यो। जाँदा मात्र हो क्या, टक्क सब कुरा हेर्दै आनन्दले जाँदा पनि ढिलो आउँछ है। फर्किने बेला त नन रोडमा मात्र कन्सन्ट्रेट गऱ्यो, कुदायो बस्यो। बेनी पुगेको छैन। बेनीबाट त लगभग पोखरा 70 to 80 maybe है, थाहा छैन मलाई चाहिँ, बिर्सेँ मैले। त्यो हेर्नै पर्छ एकचोटि है। गाह्रो भएर सब कुरा बिर्सिसकेँ मैले। जिउ कतिखेर ल खाटमा ढलाउनु पाए हुन्थ्यो भन्ने यति मात्र सोचिरहेको छु, अरू केही पनि सोचेको छैन क्या मैले चाहिँ। जानु पर्यो म चाहिँ है। अनि केटाहरू आउँछन् होला। जाने हो? आमामामा आमामामा कसरी उड्दिरहेको। Let's see है। मैले कटाएँ, केटाहरूले पनि कटाउँछु। आमा ओ खतरा। लगभग 5 बजेर 55 मिनट 54 मिनट भनौँ न होइन। हामी बेनी आइपुग्यौँ भर्खर यार। हामी लास्ट ढिला हिँड्यौँ क्या आज, तै पनि लास्ट गऱ्यो, लास्टै हिँडेको छ क्या आज हामी मुक्तिनाथबाट होइन यहाँसम्म पुरै रस यतिखेर आइपुग्नु भनेको त धेरै चाँडो हो है। त्यही पनि अब के हुन्छ कुरा। सो बाई गाइज है, बेनी भाइ। अब हामी पोखरातर्फ लागेको, धुलो खाँदै हिलो खाँदै। मेरो बाइकबाट क्या आवाज आइरहेको छ, चेन लास्ट उ गरेर क्यार क्यार गरेर आइरहेको छ, क्या पखाल्न पाए नि हुन्थ्यो।
त्यही पेट्रोल छैन। अब यहाँबाट कति उता टाढा छ? यहाँबाट पेट्रोल पम्प कति टाढा छ? 7 किलोमिटर। यसपछि सिधै पोखरामा रस हुन्छ है। भर्यो ल उता झिकेर जाउँ। लगभग 9 बजे होइन, हिमचुली खाजा घर, यहाँ बसेर मोमो खाएको होइन, मोमोसमो खाइयो, आनन्द आयो। अङ्कल आन्टीले एकदम माया गरेर मोमो खुवाउनु भयो है। धेरै पछि 4-5 दिनपछि खाएको, एकदम यस्तो मिठो लाग्यो कि, यस्तो मिठो लाग्यो कि होइन, बवाल। अब लगभग यहाँबाट 40 किलोमिटर बाँकी छ, 40 किलोमिटर बाँकी छ पोखरा होइन। सो बिस्तारै नै गइन्छ, केटाहरू आनन्दले जाने नै गइन्छ होइन। उफ, उफ, उफ। हामी चाहिँ ठ्याक्कै 10 बजेर 1 मिनटमा होइन पोखरा आइपुग्यौँ है होइन। लेक साइडमा आनन्दले अब 2 दिन जति बसिन्छ भाइ चाहिँ फुल अन मस्ती। एक दिन चाहिँ पुरै रेस्ट, आज र भोलि चाहिँ होइन 10 11 12 1 बजीसम्म रेस्ट हुन्छ। अनि त्यसपछि घुम्ने हो, बबाल घुम्ने हो, बबाल रमाइलो गर्ने हो।
Lost track of time, don't know how to feel. I'm not sorry. Lost in your eyes, so you ain't real. Don't you worry, I'm not looking for the one. No, I just wanna have some fun. So if you're drunk tonight, 'cause fuck how we feel. But for now, I won't give it all away, 'cause I don't think I'll stay.
ए ल ठिक छ है, होटेल नै ठिकै छ। बाइकमा चाहिँ यत्तिकै राखिदिन्छु, धेरै प्रेसर गर्दिनँ। सामान गर्नु पऱ्यो टक्क, अब फ्रेस हुनु पऱ्यो होइन। अनि त्यसपछि टक्क एकछिन यसो घुम्न बाहिर निक्लिन्छ होला। ल बवाल गरेर आयो है, बवालै रमाइलो भयो है, केटाहरूले साथ दियो र thank you so much Nirmal sir है, thank you so much Uni Ride है। र फर्स्ट अफ अल चाहिँ हाम्रो राइडरहरू 6जनालाई, मसित 6जनालाई thank you thank you thank you so much है। एकदम रमाइलो भयो, शान्ति नै अब लड्ने यताउता त भइहाल्छ होइन। सो यस्तै हो, अब जानु पऱ्यो, पहिला फ्रेस हुने अनि त्यसपछि भेट्ने। खतरा फोहोर भइरहेछ, 10 10:30 टक्क आयो, फ्रेस भएछ, टक्क बसिरहेको छु। कति बजे? 1 बजे। Good night.
Doesn't wanna fall in love.